मित्र, स्वागत तथा अभिवादन। सप्तकोशी एफएमको रात्रिकालीन प्रस्तुति कार्यक्रम जिन्दगीका पानाहरूमा प्राविधिक मित्र मौसम सागर अनि भेडेटारबाट अरुण र दिलीपको साथमा म तपाईँकै सहयात्री मुना तिमसिनाको मित्र। एक हप्तासम्मको लामो पर्खाइपछि आज पनि म तपाईले नै पठाउनु भएको जिन्दगीका पानाहरू लिएर उपस्थित भइसकेकी छु र आजको जिन्दगीका पानाहरू लेखेर पठाउने प्रेषक मित्र हुनुहुन्छ खामलिङ बस्ती धनकुटाबाट रत्न बान्तवा राई। प्रस्तुत छ रत्न बान्तवा राईजीले खामलिङ बस्ती धनकुटाबाट लेखेर पठाउनु भएको जिन्दगीका पानाहरू। मानिसको जिन्दगी र कर्कलाको पातमा अडिएको पानी उस्तै उस्तै रहेछ। जसरी घाम लागेको बेला कर्कलाको पातमा अडिएको पानी सुन्दर चम्किलो हिरा जस्तै देखिन्छ अनि एक झोका हावाको प्रहारले भुइँमा खसेपछि अस्तित्वविहीन हुन्छ, त्यस्तै मानिसको जीवनको पनि केही भर हुँदैन रहेछ। खुसी र सुखी जीवन पनि एउटा साथीको सानो घातबाट चकनाचुर हुन सक्छ। जीवन भन्नु नै त दुःख र सुखको सङ्गम रहेछ। जसरी उज्यालो र अँध्यारोको सङ्गमबाट दिन र रात बनेको हुन्छ, यस्तै जीवनका अनेकौं मोड र घुम्तीहरूबाट नै जीवनरूपी डुङ्गा चलेको हुन्छ। यस्तै जीवनरूपी अनवरत यात्रा गर्ने क्रममा आइपरेका दुःख र पीडाहरूसँग सङ्घर्ष गर्दाको तितो यथार्थ सबै सामु सुनाउने चाहना त आखिर कसलाई पो हुन्छ र? महाभारतमा पनि श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ, यो संसारमा जे भयो राम्रो भयो, जे हुनेवाला छ राम्रैकै लागि हुनेवाला छ। व्यर्थै बितेको पलहरूलाई सम्झेर दुखी नबन्नु, भूत र भविष्यलाई सम्झेर दुखी बन्नुभन्दा वर्तमानमा रमाउन सिक्नु, यदि सुखी जीवन जिउने हो भने। तर पनि आफ्नो हृदयभित्र उर्लिएका वेदनाका छालहरूलाई कसरी पो सजिलै बिर्सन सकिँदो रहेछ। अनि तिनै वेदनालाई केही हदसम्म भए पनि हलुको बनाउनको निमित्त अतीत पल्टाउन विवश हुन्छु। समय यो आफ्नै गतिमा बहिरहन्छ, उसलाई रोक्ने छेक्ने कसैले गर्दैन र सक्दैन पनि। सायद त्यसैले त भनिएको होला समय बलवान हुन्छ भनेर। हुन पनि हो, समयभन्दा पर गएर कसैले केही गर्नै सक्दैन। अतीत पुरानो भए पनि सम्झनाका घाउहरू केवल आलै बनेर कहिलेकाहीँ हृदय नै विक्षिप्त हुने गरी दुख्ने गर्छ। जति नै मनलाई मलमपट्टि लगाए पनि खै खै किन दुख्छ यो मन? यसरी समयको बहकाइले फट्को मारेर आज वर्षौं बितिसक्दा पनि यादहरू अझै ताजै छन्। जुन समयमा म आफ्नो गाउँदेखि केही टाढा सुनसरी जिल्लाको विष्णु पादुका स्थित श्री भालुढुङ्गा माविमा कक्षा 8 मा अध्ययनरत थिएँ, त्यसबेला जताततै पत्रमित्रताबाट साथी बनाउने एक प्रकारको माहौल नै चलेको थियो। मलाई पनि टाढा टाढाका साथीहरूसँग पत्रमित्रता गाँसी त्यहाँको बारेमा जानकारी लिने उत्सुकता बढ्न थाल्यो। धेरै साथीहरूको माझमा आफूलाई समाहित गराउन मन भयो। त्यो बेला आजको जस्तो सूचना र संसारको क्षेत्रमा प्रविधिको विकास भइसकेको थिएन। त्यसैले पनि सायद मेरो मनमा त्यस्ता चाहनाहरू आएका थिए होलान्। यस्तै क्रममा गाउँको एकजना दिदी मार्फत छिन्ताङ गाविसको कुमाङ भन्ने ठाउँको एकजना केटी साथीको ठेगाना प्राप्त गर्न सफल भएँ। उनको नाम थियो गङ्गा। गङ्गासँग पत्रमित्रताको साइनो गाँस्ने अभिप्रायले गङ्गाको नाममा पत्रमित्रताको प्रस्ताव राखी पहिलो पत्र प्रेषित गरे। मनमा थुप्रै कौतूहलता र जिज्ञासाहरू राखेर गङ्गा कस्ती होलिन्, पत्र पठाउँदा कस्तो प्रतिक्रिया जनाउने हो, प्रत्युत्तर पठाउने हुन् कि होइनन्, कतिमा पढ्दै होलिन्, अनि पत्रको जवाफ पठाइहाले पनि के लेख्छिन् होली आदि इत्यादि खुल्दुली मनमा उठ्न थाल्यो। मैले पत्र पठाएको केही दिनमै मेरो मनको खुल्दुली र जिज्ञासा मेटाउने खालको स्वीकृति पत्रको साथमा एउटा सुन्दर तस्बिर पनि राखेर मित्रताको हात अगाडि बढाएको जानकारी गराइन्। मेरो खुसीको सीमा नै रहेन। जस्तो उनको पत्रमा कुरिएका भावनाहरू थिए, त्यति नै सुन्दर उनको तस्बिर पनि थियो। त्यसपछिका दिनहरूमा हामी प्रतिको मित्रताको साइनो निरन्तर अगाडि बढिरहेको थियो। दुःख सुख, घर व्यवहारका कुराहरू हुन्थे। पढाइ लेखाइ र भविष्यका योजनाहरू बुन्ने र सुनाउने गर्थ्यौं हामी। यस्तो लाग्थ्यो हाम्रो मित्रता पवित्र बन्दैछ। त्यही बीचमा अचानक म नेपाली सेनामा भर्ती भएँ। त्यसपछि तालिमको लागि बारा जिल्लाको अमलेखगञ्ज स्थित श्री जंगल वारफेयरमा पोस्टिङ भई 6 महिनाको कठोर तालिम पूरा गरे। त्यो समयमा पनि हाम्रो मित्रताको साइनोमा कुनै कमी आएको थिएन। अझ देशको सेवा गर्ने अवसर पाएकोमा मलाई हृदयदेखि नै बधाई तथा शुभकामनाका गुच्छाहरू प्रदान गर्दै कुशल र असल देशभक्त बन्नको लागि अनुरोध गरेकी थिइन्। हौसला र प्रेरणा बेला बेलामा दिइरहन्थिन्। समय समयमा पत्र र फोन मार्फत पनि हाम्रा भावना र सद्भावहरू आदान प्रदान भइरहन्थे। साँच्चै भन्नुपर्दा मेरो पाइला पाइलामा उन्नति र प्रगतिको कामना गर्थिन् उनी। राम्रा राम्रा सल्लाह र सुझावहरू दिइरहन्थिन्। लाग्थ्यो म जस्तो भाग्यमानी पुरुष यो धरतीमा अर्को कोही छैन जसले यति धेरै माया, विश्वास र साथ दिने साथी पाएको छ। म जिस्काउँथे उनलाई, उनी हाँस्थिन् मेरो कुरा सुनेर। माया भन्ने चिज पनि कति अचम्मको हुँदो रहेछ। एक अर्का बीच भावनाहरू मिल्न गएको खण्डमा मायाको बीजारोपण आफै हुँदो रहेछ। हामी बीचको पत्र मित्रताको साइनोले बिस्तारै बिस्तारै प्रेमी र प्रेमिकाको रूप लिन थाल्यो। हामी प्रेमी र प्रेमिकाको रूपमा रमाउन थाल्यौं। बिना भेटघाट नै, बिना देखादेख नै, पत्र मार्फत नै हामीले जीवनमा सँगै बाँच्ने अनि सँगै मर्ने प्रण गर्न थाल्यौं। हुन त उनको आवाज र कुरा गर्ने शैलीबाट म अति प्रभावित बनेको थिएँ। भौगोलिक दूरीको हिसाबले टाढा रहेर बस्नु परे तापनि पत्र र फोन मार्फत हामी बीचको प्रेममय भावनाहरू नजिक थिए, अगाडि बढिरहेका थिए। गंगासँग प्रत्यक्ष रूपमा भेट गरेर आफ्नो मनभित्रका कुराहरू अनि माया र पिरतीका कुरा गर्ने इच्छा र चाहना हुँदा हुँदै पनि देशको बिग्रदो परिस्थितिले उनीसँग भेट हुन सकिरहेको थिएन। तर पनि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै विभिन्न समस्याहरूको बावजुद भए पनि म उनलाई भेट्न आफ्नो गाउँतर्फ आएको बेला अनुकूल मिलाउँछु। आफन्तहरूको रमाइलो भेटघाट पश्चात मेरो मुटुको ढुकढुकी गंगासँग भेट गर्न छिन्ताङतर्फ लाग्छु। वैशाख महिनाको वसन्त ऋतु सँगै प्रकृतिमा आएका नयाँ परिवर्तन र उमङ्गले हाम्रो जीवनमा पनि एक प्रकारको खुसी र सुन्दरता भरेको थियो। हामी त्यही सुन्दर हरियालीको मनोरम दृश्य सँगै एउटा डाँडामा बसेर लामो समयसम्म माया र पिरतीका कुरा गरेर बस्यौं। वर्षौंपछिको हाम्रो प्रत्यक्ष भेट खुला आकाशमा उडिरहेका स्वतन्त्र बादल र दुई पंक्षी जस्तै हामीले हाम्रा भावनाहरूलाई बहाइरह्यौं। यतिसम्म कि हामीले भूत, वर्तमान र भविष्य सबै कुराहरू गर्न भ्याइसकेका थियौं। त्यति बेलासम्ममा मेरो बिदाको अवधि पूरा भइसकेकोले पल्टनतिर फर्किनुपर्ने बाध्यता पनि थियो। अन्त्यमा अर्को छुट्टीमा विवाह बिदा मिलाई विवाह गरेर गंगालाई आफूसँगै लिएर जाने दृढ बाचा र संकल्पको साथमा हामी बिदा भयौं। गहभरि आँसु बोकेर त्यो बेला गंगाले पनि छिन छिनमा मलाई सम्झाइरहेकी थिइन्, रत्न, अब हामी एकसाथ जीवन जिउनुपर्छ। साँच्चै तिमी बिना अब म एक पल पनि बाँच्न सक्दिन, चाँडै विवाह गरौँ। उनकै अनुरोध र आग्रहलाई मैले स्वीकार गर्दै अर्को छुट्टीमा चाँडै भेट हुने गरी विदा भएका थियौँ हामी। मानिसले सोचे जस्तो जीवनमा कहिल्यै पनि नहुँदो रहेछ। म चाहन्थे हाम्रो प्रेम जुनी जुनीसम्म फुलिरहोस्, जीवनको कुनै मोडमा गएर पनि पूर्ण विराम नलागोस्। तर ती मेरा सोचाइहरू केवल सोचाइमा मात्र सीमित रहे। हाम्रो भेट पछिका दिनहरूमा एकाएक गंगाले मलाई पत्र पठाउन छाडिन्, फोनमा भेट गर्न छाडिन्। मैले उनलाई धेरैवटा पत्रहरू पठाएँ, फोन गरेँ, तर एउटाको पनि प्रत्युत्तर नपाउँदा म ज्यादै दुखी बन्न थालेँ। आखिर गंगालाई के भयो? मेरो मनमा धेरै प्रश्नहरू उठ्न थाले। विगतमा यति धेरै माया गर्ने गंगा हाम्रो एउटा भेटबाटै एक्कासी मबाट टाढिएको देख्दा अचम्म लाग्यो। लामो समयसम्म पत्र नपाउँदा, फोनमा सम्पर्क हुन नसक्दा म उनको वास्तविकतालाई बुझ्न उनकै गाउँतर्फ लाग्छु। गाउँमा आएर गङ्गाको बारेमा सोद्धा थाहा हुन्छ कि गङ्गाले त गाउँकै एउटा केटासँग विवाह गरिसकेको कुरा, जुन कुराले म एक्कासी सपनाबाट बिउजिए जस्तो हुन्छु। कल्पनै नगरेको घटना एक्कासी घट्न जाँदा काल्पनिक हो जस्तो लाग्छ, तर यथार्थ नै रहेछ। तथापि म आफैमा विश्वास गर्न सक्दिनँ, पत्याउनै सक्दिनँ यो कसरी गङ्गाले गर्न सकिन्। जे नहुनु भइसकेको थियो। त्यसैले त्यो रात म रोएरै बिताएँ। तर कसले बुझिदिने मेरो रोदनलाई अनि कसले तिर्ने मेरो आँसुको मूल्यलाई? आफ्नो सम्झिएको मान्छेले त आफूबाट पराई भइदिएपछि म त्यसै त्यसै निराश र रित्तो मन लिएर फर्किएँ। आज पनि विगतलाई एकपटक फर्केर हेर्दा उनीसँग बिताएका रमणीय क्षणहरू, जीवनको अन्तिम घडीसम्म सँगै बाँच्ने अनि सँगै मर्ने गरेका बाचा र कसमहरू केवल सपना जस्तो लाग्छ। मानिसको मन पनि कति चाँडै परिवर्तन हुँदो रहेछ, मौसमभन्दा पनि छिटो। किनकि मौसम परिवर्तन हुनलाई कति चाँडै परिवर्तन हुँदो रहेछ, ऋतुभन्दा पनि चाँडो। किनकि ऋतु परिवर्तन हुन पनि 2 महिना लाग्छ, तर उनको मन परिवर्तन हुन 1 महिना पनि लागेन। एउटालाई झुटो प्रेमको महासागरमा डुबाएर अर्कोसँग जिन्दगी बिताउन सक्ने कति जीवन्त न अभिनय गरिन् गङ्गाले। एउटालाई झुटा प्रेमको महासागरमा डुबाएर अर्कैसँग जिन्दगी बिताउन सक्ने कति जीवन्त अभिनय गर्न सकिन् गङ्गाले। वाह, बधाई छ तिमीलाई। जिन्दगीलाई जिउने क्रममा हरेक वसन्तहरू पार गर्दा धेरै केटी साथीहरू भेटे मेरो जीवनमा, तर पनि पहिलो प्रेमको सम्झनालाई बिर्सन गाह्रो हुँदो रहेछ। धेरैले प्रेम प्रस्ताव राखे मलाई, तर मेरो लागि गङ्गा जस्तो पवित्र अरू कसैमा भेटिन र उनलाई नै आफ्नो सर्वस्व ठानेर प्रेम गरेको थिएँ। अन्तत गङ्गालाई जतिसुकै पवित्र भने पनि मेरो जीवनको लागि अपवित्र साबित बनिन्। हो, उनले म प्रति प्रेमको एउटा नाटक रचे पनि मैले उनलाई सच्चा र पवित्र प्रेम गरेको थिएँ। त्यसैले त जति बिर्सन खोजे पनि उति नै आलो घाउ बनी बल्झिदिन्छ उनका यादहरू। खै मलाई मात्र यस्तो हुन्छ कि उनलाई पनि यस्तो हुन्छ? मैले आफ्नै मन बुझ्न सकिनँ। हिजो आज सुनेको छु उनको एउटा छोरी पनि जन्मिसकेको छ रे। त्यसैले यसै कार्यक्रम मार्फत भन्न चाहन्छु कि गङ्गा, प्रेम पनि एउटा महान भावना र त्यागको लडाईँ रहेछ, जसमा मेरो हार भयो, तिम्रो जित। तर तिमीले यो नसोच कि सधैँभरि जीवनमा सफलता मात्र हात पर्छ भनेर। एकपटक पाएको यो सुनौलो जीवनमा मेरो जिन्दगीमाथि त खेलवाड गर्यौ गर्यौ, तर बानी परिसकेको तिमीले अहिले रोजेको जीवनसाथीलाई पनि मलाई जस्तै धोका दिन के बेर। त्यसैले बिन्ती गर्छु, कुनै पल कुनै क्षण बिर्सेर पनि उनलाई धोका नदिनु, जुनी जुनीका लागि सहारा दिनु। अनि तिम्रो नजरबाट धोकेबाज बनेर मैले बाँच्नु परे तापनि तिम्रो जिन्दगीमा सधैँ हाँसो र खुसीले छाएको देख्न पाऊँ। शुभकामना। अहिले भर्खरैसम्म तपाईँले सुन्नुभयो कार्यक्रम जिन्दगीका पानाहरू र आजको जिन्दगीका पानाहरु लेखेर पठाउने प्रेषक मित्र हुनुहुन्थ्यो खामलिङ बस्ती धनकुटाबाट रत्न बान्तवा राई। रत्नजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा सहभागी भई जिन्दगीका पानाहरु लेखेर पठाउनु भएकोमा आशा छ यसरी नै साथ दिइरहनुहुनेछ। मित्र, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलसम्म रेडियो सुनेर हामीलाई साथ दिनुभएकोमा र तपाईँसँग पनि यस्तै यस्तै जिन्दगीका पानाहरू छन् भने यस कार्यक्रमप्रतिको प्रतिक्रिया, सल्लाह सुझावको साथमा आफ्नो जिन्दगीका पानाहरू लेखेर पठाउनको लागि आग्रह गर्दछु। यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम जिन्दगीका पानाहरू, सप्तकोशी FM 90 megahertz, post box number 123, Itahari, Sunsari. हवस् त, यतिन्जेलसम्म प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र मौसम सागर अनि भेडेटारबाट अरुण र दिलीपलाई पनि धेरै धेरै धन्यवाद दिँदै म मुना तिमसिना बिदा चाहन्छु। नमस्ते,